हेलो, हाई, नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूसम्म अर्को एउटा भिडियो लिएर। यो भिडियोमा चाहिँ आज म एउटा अचम्मको बाजे देखाउन जाँदैछु। उहाँ बाजेलाई म खासै चिन्दिनँ, बाटोमै भेट भएको। I am sorry I love you भन्ने उहाँको थिन्छ र एकदम यो चाहिँ मलाई अचम्म लाग्यो र तपाईँहरूलाई नै अचम्म लाग्छ होला। उहाँको के छ यो कुरा सुन्नु होला, हेर्नु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला।
How are you? I love you. I am sorry है। How are you? I love you. I am sorry. How are you? I love you. I am sorry. How are you? I love you. How are you? I love you. How are you? I love you. केटी I love you भनेर केटीहरू के स्कुलको केटीहरू हुन्छ, उनीहरू हुन्छ, त्यहाँनिर हिँड्छौ के। अनि त्यहाँनिर जवान जवान के how are you, हामीहरू भर्खरको केटाहरू अनि केटी नपाएर how are you? I love you. I am sorry है। How are you? I love you. यता आउन नि। How are you? I love you. How are you? I love you. I am sorry है। त्यो त फिल्ममा सब देखाइसक्यो त, सुन्यो? फिल्ममा सब देखाइसकेको छ। How are you? I love you भनेर देखाइसकेको छ, सुन्नुभयो?
सुने सुने, मैले भिडियो पनि बनाइदिएको छु।
फिल्ममा कति फिल्महरूमा सबैमा how are you? I love you. I am sorry है, मैले माफ मार्यो भन्नुपर्छ।
अनि केटी पट्टिन्छ।
How are you? I love you. I am sorry है।
ल केटा तिमीहरूलाई भने
How are you? I love you. I am sorry है। How are you? I love you. I am sorry. यो त केटा पो रहेछ, केटी भनेको त केटी भनेर तानेको केटी पो रहेछ, केटा पो रहेछ।
लभ गरौँ भने गफ मात्रै गर्छ खोइ त भने।
हो, I am sorry.
खै त्यो भन्नु न त्यो।
How are you? I love you. Love गरौँ भने गफ सुन न, लभ गरौँ भने गफ मात्र गर्छ।
लभ गरौँ भने
How are you? I love you. I am sorry. Love गरौँ भने गफ मात्र गर्छ यो केटा।
ले न।
I am sorry है।
तर मिली।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म के कुरा चाहिँ गर्न चाहन्छु भने अहिले समाजमा हत्या, हिंसा, बलात्कार एकदमै बढिरहेको छ, मानवता हराउँदै गइरहेको छ। यस्तो अवस्था चाहिँ कसरी सिर्जना हुँदैछ त्यो चाहिँ अब यो समाजमा के हो यस्तो मारकाट, कोही जेठाजुले बुहारी काटेछ, कहिले परिवार दुई परिवारै सखाप पारेको घटना हिजोको एकदम मर्माहत पार्ने घटनाहरू भइरहेको छ। यस्तो यो मानवता चाहिँ विहीन भयो भने संसार चाहिँ एकदम बेहाल हुन्छ। एकदम अब जसले मारकाट खसी बाख्रा चराचुरुङ्गी मारेको जस्तो गरेर मान्छेहरू काट्न थालेपछि के होला अवस्था। एकदम बच्चाहरूलाई पनि छोडेको छैन काट्नलाई होइन। यो चाहिँ एकदम घोर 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 अपराधहरू गर्ने चाहिँ यस्तो भइरहेको छ। यसलाई चाहिँ निर्मूल गर्नलाई चाहिँ सरकारले एकदम कडा नियम बनाउनु पर्छ। अब फाँसीकै नियम बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो यो हत्या हिंसाको धेरै घटनाको कारणले। किनभने हत्या हिंसा गर्दाखेरि चाहिँ मान्छेहरूलाई के भयो भने जन्म कैद त हुन्छ नि, एउटा मारे पनि दुईवटा मारे पनि भन्ने जस्तो भएर पनि मान्छेहरू धेरै मारिरहेको छन्। त्यसैले साथीहरू, अब सरकारले चाहिँ अब संविधानमा भनौँ कि अब कानुनमा चाहिँ अलि कडा नियम बनाउनु पर्यो, मृत्युदण्ड नै दिनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। आजको भिडियो चाहिँ म यतिमै सकाउन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।